यो मनसुनमा ट्रेक जाने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। विगतका केही वर्षहरूमा मनसुन ट्रेकिङको ट्रेन्ड ह्वात्तै बढेको छ। धेरैभन्दा धेरैजना हरियाली फुलहरू हेर्नको लागि तोरी, खप्तड, बडीमालिका जस्तो ठाउँहरू गइरहनु भएको छ। तर त्योसँगै एउटा नयाँ समस्या पनि सिर्जना भएको छ। आजको भिडियोमा हामी त्यो समस्याबारे कुरा गर्दैछौँ। फागुन चैतमा फुलेर डाँडै रातो बनाउने गुराँस होस् वा वनै ढाकेका सुनाखरी, नेपाल फुल यी वनफुलहरूमा निकै धनी छ। तपाईँलाई थाहा छ, नेपालमै 6000 भन्दा बढी प्रजातिको वाइल्ड फ्लावर्सहरू पाइन्छ र त्यसमा पनि 300 त इन्डेमिक टु नेपाल भन्नाले ती बिरुवाहरू, ती वाइल्ड फ्लावर्सहरू, ती वनस्पतिहरू नेपालमा बाहेक अन्य कहीँ पाइँदैनन् र यदि यी वनस्पति यहाँबाट लोप भयो भने सदाका लागि लोप हुन्छन्। आकारमा यति सानो देश नेपालमा यति धेरै फुल फुल्ने बिरुवा पाउनुको सिक्रेट हो नेपालको भौगोलिक विविधता। 60 मिटरको केचना केबलदेखि लिएर संसारकै सबैभन्दा अग्लो सगरमाथा नेपालमै छ, जुन अल्टिट्युड भेरिएसनले गर्दाखेरि नेपालमा यति धेरै फुल फुल्ने वनस्पतिहरू पाइन्छन्। तर यी वनफुलहरू मनोरञ्जनको साधन मात्रै होइनन्, प्रकृतिको यो इकोसिस्टमको एकदमै महत्त्वपूर्ण भागहरू पनि हुन्। वर्तमान संसारमा ठुलो चुनौतीको रूपमा प्रस्तुत भएको क्लाइमेट चेन्जसँग लड्नका लागि पनि यी एकदमै प्रभावकारी हतियारहरू हुन्। सँगसँगै यिनलाई देख्ने बित्तिकै मन खुसी हुने, मुड फ्रेस हुने कुरा त छँदैछन्। यति धेरै महत्त्व बोकेको यी सुन्दर वनस्पतिहरूलाई जोगाउने चाहिँ हाम्रो पालो आएको छ। आजभोलि धेरैभन्दा धेरैजना चाहिँ मनसुन ट्रेकमा यिनै फुल हेर्नको लागि जाने गर्नुभएको कारण अब चाहिँ ह्युमन फुटप्रिन्ट बढेको हो र त्यसको कारण चाहिँ यी बोट बिरुवाहरू जोखिममा पुगेको हो कि भन्ने हामीलाई लागिरहेछ। सोसल मिडियामा यही फुलहरू टिपेर भिडियो बनाएको, केही अगाडि गुराँसकै कुराहरू देख्दाखेरि पनि हाम्रो मन निकै खिन्न भएको थियो। वनफुलहरूमाथि पस्ने, किच्ने, हिँड्ने, लडीबुडी गर्ने वा मास्ने काम गरेमा फेरि यी वाइल्ड फ्लावर्सहरू नफुल्न सक्छन्। यसको इक्जाम्पल हामीले चलेको ट्रेकिङ रुटहरूमा देख्न सक्छौँ। अर्को कुरा, यो गैर कानुनी पनि हुनसक्छ। नेपाल सरकारले विभिन्न वनस्पतिहरूलाई चाहिँ मास्न, टिप्न निषेध गरेको हुन्छ। नचिनेर टिप्दाखेरि तपाईँ कानुनको फन्दामा पनि पर्न सक्नुहुन्छ। र अन्तमा जाँदा जाँदै तपाईँहरूलाई केही अनुरोध गर्न चाहन्छु। ट्रेकिङ हिँड्दाखेरि सकेसम्म ट्रेकिङ ट्रेल्समै हिँडिदिनु होला। यो वनफुलहरू सकेसम्म नटिपिदिनु होला। अनि leave no trash, leave no trace। सँगसँगै नेपाल सरकार लगायत स्थानीय सरकारवाला, सम्बन्धित निकाय सबैजनासँग अनुरोध, यो सुन्दर वनस्पतिहरू जोगाउने चाहिँ कानुन र कार्यविधिको चाहिँ आवश्यकता भइसकेको छ नेपाललाई। धन्यवाद।